Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोली चर्चित लोक दोहोरी गायिका बिष्णु माझीको माइती घर चापाकोट पुगेको छ। राष्ट्रिय मानव अधिकार आयोगले जिल्ला प्रशासन र प्रहरी कार्यालयलाई पत्राचार गरी गायिका माझीको अवस्था बुझ्न आग्रह गरेको थियो। आयोगको चासोपछि उनको अवस्थाबारे बुझ्न जिल्ला प्रहरी कार्यालय स्याङ्जाले गायिका माझीको माइती घरमा प्रहरी टोली पठाएको जिल्ला प्रहरी स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। स्याङ्जाको चापाकोटमा रहेको विष्णुको माइती घरमा प्रहरीको टोली पुगेर सोधपुछ गर्दा उनी लामो समयदेखि माइती घर नआएको पाइएको छ। प्रमुख बोगटीका अनुसार घरमा कोही पनि भेटिएका थिएनन्। विष्णुका बाबु आमाको निधन भइसकेको छ भने दाजु वैदेशिक रोजगारीमा रहेका छन्। आयोगलाई गायिका बिष्णु माझीको माइतीको अवस्थाबारे मौखिक जानकारी गराइसकिएको एसपी बोगटीले जानकारी दिएका छन्। तीज विशेष भन्दै माझीले गाएको चरी जेलैमा गीतले पछिल्लो समय चर्चा मात्रै नभएर उनको निजी जिन्दगी र जीवनको बारेमा सार्वजनिक हुनुपर्ने बहस पनि चलिरहेको छ। धेरैले गीत उनकै जीवनको व्यथा भएको तर्क गरिरहेका छन्। माझीले गाएको त्यस गीतमा उनकै श्रीमान सुन्दरमणि अधिकारीले शब्द लेखेका हुन्। 2 वर्ष अगाडि गायिका बिष्णु माझी र उनका श्रीमान सुन्दरमणि अधिकारी स्याङ्जा प्रशासनमा उपस्थित भएर आफ्नो भनाइ राखेका थिए। सो समयमा गायिका माझीले आफू कुनै दबावका कारण नभई रहरले नै सार्वजनिक रूपमा हिँडडुल नगरेको बताएकी थिइन्। फेरि गीतको चर्चासँगै गायिका माझीको विषयमा सर्वत्र चासो व्यक्त गरिएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा सुपरहिट गीत दिएकी गायिका माझी लामो समयदेखि सार्वजनिक रूपमा देखिएकी छैनन्। यसअघि पनि विष्णुबारे यस्तै चासो भएपछि स्याङ्जा प्रहरीले उनलाई बोलाएको थियो। 2075 सालमा जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएकी माझीले आफू आफ्नै स्वेच्छाले यसरी जीवन बिताइरहेको बताएकी थिइन्। यसैगरी चर्चाको शिखरमा रहे पनि गुमनाम जीवन बाँचिरहेकी लोक तथा दोहोरी गायिका बिष्णु माझीलाई सरकारले विभूषण प्रदान गर्ने भएको छ। सरकारले माझीलाई विभूषित गर्न लागेको हो। विभूषण प्रदान गर्ने गायक गायिकाको सूचीमा माझीको नाम रहेको जनाइएको छ। यसपटक विभूषित हुने गायिका सम्भवतः उनी मात्रै रहेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। उनी लामो समयदेखि गुमनाम जीवन बिताइरहेकी छन्। कतिपयले उनलाई आफ्नै श्रीमान सुन्दरमणि अधिकारीले बन्धक बनाएको आरोप पनि लगाइरहेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यममा उनको व्यापक खोजी भइरहेको छ। यसैबीच पुतलीको भट्टी भाग 17 का रूपमा सार्वजनिक गरिएको चरी जेलैमा बोलको गीतले एक सातामै करोड भन्दा भ्युज बढी कमाएको थियो। पुतलीको भट्टी श्रृङ्खला तीजकै सन्दर्भमा सार्वजनिक गरिएको परम्परा जस्तै रहेको छ। त्यसो त यसअघि पनि बिष्णु माझीले गाएका आधा दर्जन गीत करोड क्लबमा प्रवेश गरिसकेका छन्। सालको पात टपरी, लालुमाई, बोकेझार, छिपछिपी पानीमा ल्याउ, पिँडालु लगायतका गीत करोड भन्दा बढी हेरिएका छन्। विवाहित चेलीको वेदना समेटिएको गीतमा तीजमा माइत जाने आमाले पकाएको दर खाने चेलीको रहर, घरको दुःख, श्रीमानबाट पाउने यातना प्रस्तुत गरिएको छ। अधिकांश गीतले तीजको मौलिकता गुमाउँदै आइरहेको बेला बिष्णु माझीका गीतमा परम्परागत रूपमा नारी व्यथा समेटिएको लोक दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश विशीले बताएका छन्। खास गरी श्रीमान खराब हुँदा महिलाले कति दुःख पाउँछन् यो गीतले देखाएको छ। चरी जेलैमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग पनि जोडिएर विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। कतिपयले त उनी नै श्रीमानको जेलमा रहेका छन् भनी भनेका छन् भने तर गीतको शब्द भने श्रीमान सुन्दर मणिले नै लेखेका हुन्। खासमा सफलताको उकालो चढ्न थालेदेखि नै बिष्णु सार्वजनिक जीवनमा छैनन्। बिष्णु सार्वजनिक जीवनमा छैनन्। गीत रेकर्डिङ गर्दा समेत राति मात्रै स्टुडियो जान्छन्, त्यो पनि श्रीमानको साथमा। उनी इन्टरनेट र सामाजिक सञ्जालमा कतै पनि रहेकी छैनन्, माइती घर पनि गएकी छैनन्। कतिपयले भने यो गीतबाट विष्णुले घर र श्रीमान होइन माइतीप्रति गुनासो गरेको टिप्पणी पनि गरेका छन्। आम दर्शकले पनि गीतको प्रशंसा गरेका छन्। युट्युबमा 18,000 भन्दा बढी प्रतिक्रिया आएका छन् भने गीत भनेको यस्तो हुनुपर्छ, बल्ल तीज आए जस्तो लाग्यो भन्दै दर्शकले सुन्दरमणिको शब्द र विष्णुको स्वरको तारिफ पनि गरिरहेका छन्। गीत गाउने नगाउने निर्णय र सम्झौता श्रीमानले गर्छन् र पारिश्रमिक पनि उनैले लिन्छन् भन्ने कलाकारहरू नै विष्णुको स्वतन्त्रताको लागि सङ्कटमा भएको दावी गर्छन्। तर प्रतिष्ठानका अध्यक्ष विशी भन्छन्, बाहिर सार्वजनिक नहुनु उनको स्वतन्त्रताको कुरा हो, तर उनी राष्ट्रिय कलाकार भएकाले पनि जनताले देख्न पाउनुपर्छ। विन्ध्यावासिनी म्युजिक प्रणालीका सञ्चालक सुभाष रेग्मी भने प्रत्येक वर्ष तीज गीत निस्केपछि बिष्णु माझीको चर्चा हुने बताउँछन्। गुमनाम रहनु विष्णुकै इच्छा हो। माइतीको नाताले हामीले उनलाई बाहिर ल्याउन, दुःख सुख बुझ्न धेरै पहल गर्यौं, तर उनले नमानेपछि कति पिछा लाग्नु उनले भनेका छन्। कलाकार शिव हमाल पनि गीत संगीतमा धेरै नयाँ कलाकार आए पनि बिष्णु माझीसँग प्रतिस्पर्धा गर्न सक्ने कोही पनि नभएको बताउँछन्। उनको विषयलाई लिएर यतिबेला स्याङ्जा प्रहरी र प्रशासन कार्यालयले पनि फेरि चासो दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले विष्णुको अवस्था खोजिकन पत्राचार गरेको स्याङ्जा प्रहरी प्रमुख एसपी होबिन्द्र बोगटीले जनाएका छन्। उनले विष्णु र सुन्दरमणिलाई लिएर एकपटक फेरि पनि छलफल गर्ने तयारी भएको पनि बताएका छन्। यसैबीच अहिले एक दुईवटा गीत हिट हुन साथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पानी पँधेरो धाए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत दिएकी बिष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दैनन्, जबकि उनको चारैतिर चर्को डिमान्ड रहेको छ। अहिलेको नम्बर 1 लोक गायिका मानिने बिष्णु रहस्यमय र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्निन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् र अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशान पनि रहेको छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्याप छ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू पनि कतै पनि भेटिँदैन। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै वर्ष भइसकेको छ। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ पनि धेरै ठुलो रहेको छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्नेले धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका हुन्छन्। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी बिष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभरि खान पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म मात्र पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् भने र स्वरमा पनि निकै मिठो स्वर थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले संगीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल रहेको छ। कुरा 2058 सालको हो। नारायण त्यतिबेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफैले पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् बिष्णु माझी। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो, यिनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरेका थिए। उनले विष्णुका बाबु आमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरेका थिए। बाबुआमा तयार नहुने कुरै थिएन। बिष्णु पनि गायिका बन्ने भनेपछि फुरुङ्ग बनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगिताहरूमा भाग लिएको र पुरस्कार जितेको नारायण बताउने गर्छन्। पहिलो पटक उनीहरूले बुटवल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित कार्यक्रममा उनीहरू प्रथम भएका थिए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोक गायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भएका थिए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जागेको थियो। नारायणसित उनको पुरानो चिन्जान पनि रहेको थियो। उनले नारायणलाई आफ्नो इच्छा समेत प्रकट गरेका थिए। मैले उसको आग्रह टार्न सकिन र विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भएको थियो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती न्यौपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा रहेका थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यस यता उनको विष्णुसित कहिल्यै पनि भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा लगाएका छन्। बिहे नगरे पनि उनीहरू काठमाडौँसँगै बस्न थाले। उनीहरूले गाएका गीत केही हिट हुन थाले। टिपिकल लोक दोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोचाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा जान गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणिसँग डिल गर्नु पर्थ्यो र अहिले पनि पर्छ। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोक गायिका कहलाउँछिन्।